नमस्ते, सेवा र सेवा के हो यहाँनिर अनुहार पनि यस्तो छ के भन्नु। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै, एकदमै आराम होइन। यहाँनिर भुइँकटो पनि फल्दै रहेछ, फुल्दै रहेछ। अनि त्यसपछि आज चाहिँ म यहाँ आफ्नो घरमा आएको छु। यहाँ पर छ मेरो घर होइन। 3-4 हप्ता पछि आउँदैछु। अहिले यहाँ चाहिँ बोजू चाहिँ हुनुहुन्न, बोजूलाई चाहिँ हामीले फुपूले लगेर गइसक्नु भएको छ होइन। अनि फुपू पनि उतै हुनुहुन्छ। अनि म पनि अहिले फुपूकोमा बसिरहेको छु मेरो, किनकि अहिले 12को फाइनल एक्जाम आउन आँटेको छ। अनि हिजो भर्खर चाहिँ प्री बोर्ड एक्जाम चाहिँ सकेको छ। अनि अब फाइनलको लागि तयारी गर्नुपर्ने छ। त्यसैले अनि अब यता प्रायः जस्तो म आइराख्नु पाएको छैन होइन। अनि आज चाहिँ म किन आएको भने मेरो यहाँ अलिकति ड्रेसहरू पनि थियो, अनि कलेज ड्रेसहरू, अनि तर लिनु आएको चाबी नै बिर्सी परेको रहेछ। अनि त्यसैले अब यहाँबाट सिङ्कोलीको सिङ्कोली के भन्छ त्यो तेजपत्ता कि के पत्ता लिन अब आएको थिएँ। अब अस्ति भर्खर चाहिँ यहाँनिर यस्तो छ, भर्खर पौल्याउँदैछ। अनि अस्तिसम्म त धेरै थियो। अनि पछि भान्जाले काटेछ। अब भान्जालाई मैले भनेको थिएँ केही पनि नसोधिकन केही पनि नगर्नु, सोधेर मात्रै गर्नु भनेको थिएँ। अब लातेको बात भुतेपछि नै मान्थ्यो कि भुतेको बात लातेपछि के नमान्ता भनेको जस्तै अब भान्जाले काटेर राखिहालेछ। अनि मैले आएर भनेँ, अनि किन यस्तो गरेको उता गरेको सोधेको थिएँ। अब त्यस्तै गर्ने अब तपाईँ हुनुहुन्थ्यो नि यता, तर पनि त्यस्तो कुरा चाहिँ अब सोध्नुपर्छ है होइन। अब त्यहाँको हक अधिकार छैन भने त्यो आफ्नो छुट्टो कुरो, त्यहाँनिर त्यहाँको कोही मान्छे छ भने हक अधिकार खालको छ भने उहाँलाई त्यो मान्छेलाई सोध्नुपर्छ क्या, जे कुरा जे गरे पनि जे गरे। अब यहाँ माथिको हाम्रो घाँसहरू छ, घाँसहरू पनि अब कसले के गर्छ त्यो थाहा छैन होइन। अनि अहिले चाहिँ म यही लिन आएको थिएँ, तर अब यहाँनिर यस्तो भर्खर नयाँ पौलाउँदैछ। अब अस्ति भर्खर त्यो भान्जाले काटेर राखेको पनि अब त्यो चाहिँ सायद बेचिसक्यो होला होइन। अब के गर्छ कस्तो गर्छ होइन। अब ठिकै छ, मैले चाहिँ के भनेको थिएँ नि, अब यो त गर्नु त गरिहाल्यो, अब अर्को पालि चाहिँ नगर्नु भनेको थिएँ होइन। अब के गर्छ एकदम। अब म चाहिँ भनेको अब यहाँ भनेको म अब एकताल फेरि मेरो ड्रेस लिन आउँछु होला, किनभने आज मैले मेरो चाबी बिर्सेँ होइन, मेरो चाबी बिर्सेँ। अनि त्यसको लागि चाहिँ अब म फेरि एकचोटि अर्को पालि भोलि नभए पर्सि आउँछु। त्यसपछि म एकैचोटि मेरो फाइनल एक्जाम सकेपछि आउँछु। त्यसपछि त्यही हो। अनि अब तपाईँहरूलाई चाहिँ म मेरो घर बनाउने ठाउँमा लिएर जान्छु। म 12 सकेपछि एउटा सानो बाँसको घर भए पनि बनाऊँ भनेर सोचिरहेको छु है त। अनि यहाँनिर चाहिँ हाम्रो घर, तिमीलाई धेरै सम्झेको छु, म आउँछु फेरि। अहिले म फाइनल एक्जामले गर्दा आएको छुइनँ। ल घर, यो चाहिँ घर होइन, यो चाहिँ मेरै घर है। अनि त्यसपछि अहिले चाहिँ हामी यहाँ माथि जान्छौँ, त्यहाँ म आएर घर बनाउने भनेको ठाउँ देखाउँछु ल। सो अनि यो चाहिँ हाम्रो भान्जा यहाँ छ, हेलो गर।
हेलो।
अनि भान्जा चाहिँ यहाँनिर छ। अनि यहाँ चाहिँ भान्जाले खेल्ने बनाएको होला यो। यहाँ त यो ठाउँ भनेको चाहिँ म यस्तो एक्सर्साइज गर्ने ठाउँ, यहाँको चाहिँ कसले निकालेको यो चकचकेहरू त।
सुन।
अनि यो अहिले नि यो ठाउँको यस्तो अवस्था बनाइदिएको रहेछ। खोइ छोड त, यो मैले आफ्नो ट्रेनिङ गर्नेहरू बनाएको थिएँ यहाँनिर चाहिँ। यो चाहिँ मैले त्यसो जिउको लागि भनेर बनाएको थिएँ स्पेसली गरी होइन यो ठाउँलाई। अनि पछि मैले घर बनाउने भनेको नि यही ठाउँ हो। अहिले यहाँ चाहिँ भेनाले गाडी राखेको रहेछ। अनि यहाँनिर चाहिँ यहाँ चाहिँ अहिले मैले दिदी भेनालाई बस्नु दिएको छु होइन। अनि यहाँ चाहिँ हाम्रो बाबा कस्तो हुन्छ घरमा?
ठिकै हुन्छ।
ठिकै हुनुहुन्छ। दिदी छ कि छैन घरमा?
दिदी कान्छी मात्रै छ।
कान्छी मात्रै छ। अनि उहाँ चाहिँ माइली दिदीको छोरा हो। अनि हाम्रो माइली दिदीहरू चाहिँ पहिला यहाँ पर बस्नुहुन्थ्यो क्या। माइली दिदीहरू पनि हुनुहुन्थ्यो। मेरो जम्मा 4जना दिदीहरू मध्येमा माइली दिदी चाहिँ बित्नु भएको होइन। अनि यहाँनिर चाहिँ माइली दिदीको फ्यामिली बस्नुहुन्थ्यो। पछिबाट चाहिँ माइली दिदीहरू पनि सर्नुभयो होइन। अब भान्जा भान्जीहरू त हुनुहुन्छ होइन। जहाँ भयो नि भान्जा भान्जीहरूलाई चाहिँ एकदम मिस गरिरहेको छु भान्जीहरूलाई। अनि यहाँनिर चाहिँ मैले 12 सकेपछि चाहिँ घर बनाउने भनेको चाहिँ मैले यहीँ भनेर भनेको होइन। यहाँ पनि दिदीहरूले मलाई बनाउनु दियो यताउति दियो भन्दै थिएन, तर यहाँ चाहिँ अब मैले मेरो एक्जाम 12को फाइनल एक्जाम सकेपछि आएर फुपूको मद्दतले यहाँनिर घर बनाउँछु होला होइन। तर म बनाउँछु सोचिरहेको छु। अनि अहिले चाहिँ किनभने त्यो घर चाहिँ अब किनभने त्यो घर भनेको बोजूलाई राख्नुभएको थियो त्यहाँनिर। अब म यहाँ आउनुभन्दा अगाडि धेरै अगाडि बोजूहरूलाई राखिसक्नु भएको थियो। अनि त्यसपछि अब त्यो घर भनेको अलिक पुरानो पनि भइसक्यो क्या। अनि त्यसपछि अब त्यो घर अब हावाहुरी बतास आयो भने नि हल्लिहाल्छ। त्यसैले मैले चाहिँ यहाँनिर घर बनाउने भनेर सोचेको छु यहाँनिर, किनभने यहाँनिर एकदम खुल्ला पेसा हो। यहाँनिर चाहिँ म यहाँनिर म बसेको थिइनँ। त्यसपछि म तलतिर बस्थेँ। यहाँ पछिबाट भेनाहरूले यहाँको दिदीहरूले यहाँनिर खानु भएछ क्या, डोजर लिएर खानु भएछ। अब त्यो कुरा मलाई पनि थाहा थिएन, तर ठिकै छ, धन्यवाद होइन। अब धन्न घर बन्ने ठाउँ चाहिँ बन्यो एउटा होइन। यहाँनिर चाहिँ एउटा घर मजाको बनिहाल्छ। त्यसपछि यहाँनिर भनेको तलतिर भ्युजहरू देखिन्छ, भ्युज होइन भ्यूहरू, तल विजयपुर अनि यता दानाबारी भयो। यहाँनिर एउटा रोड छ होइन। अनि यो बाटो चाहिँ माथि शिवझट्टा जाने बाटो पनि तिर पुग्छ। अनि यता यता चाहिँ माथि कटहरको बोटहरू छ। अनि त्यहाँ पर ट्याङ्की बनाउनु सोचिरहेको छु पानीको, किनभने पछि अब म यतै बस्नु थालेपछि मलाई पानीहरूको आवश्यक पर्छ, मलाई खेतीपाती गर्नु पऱ्यो भने मलाई पानीको आवश्यक पर्छ। म चाहिँ ट्याङ्की बनाउनु ठाउँ चाहिँ यहाँ पर दिएको छु। यहाँ चाहिँ माइली दिदीहरू बस्नुहुन्थ्यो। अनि सो तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ चाहिँ? अनि यहाँनिर चाहिँ यो भेनाले बाइक राख्नु छ, यहाँ बाख्रा, यो चाहिँ ट्रेनिङ गर्ने ठाउँ हो। अनि यहाँनिरको परदेखिको यसरी रोड आउँछ। अनि रोड आइसकेपछि यहाँनिर यसरी यहाँ एउटा घर बनाउँछु। यहाँनिरको मजाले भ्यूहरू देखिन्छ, मुखमा जहिले भ्युज भन्नु झुन्डिन्छ थु। अनि यहाँनिर घर भइहाल्यो। यहाँनिर यहाँ चाहिँ मैले दिदीहरू बसाएको छु। अनि यहाँ जेठी दिदी बस्नुहुन्छ। अनि पहिला म जन्मेको घर चाहिँ भनेको चाहिँ यहाँ पर थियो, यहाँ पर चाहिँ म जन्मेको घर चाहिँ। अब अहिले त्यो घर छैन, त्यो घरमा अहिले दिवार मात्रै छ, यसो उठेको ढिस्काहरू मात्रै छ। अनि विशेष गरी मैले चाहिँ यो ठाउँ चाहिँ मैले यस्तो जिम हान्ने बनाएको थिएँ होइन। अनि त्यसपछि यहाँनिर चाहिँ अहिले भान्जीले अब म यहाँ छुइनँ नि त। अनि यहाँ अहिले भान्जीहरू यहाँनिर यस्तो खेल्ने गर्दो रहेछ होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो मैले घर बनाउने ठाउँ होइन? अब यस्तो दामी छ, यस्तो खारेको छ होइन। यहाँनिरको टक्कसँगले यता रोड हो, यहाँनिर चाहिँ त्यस्तो तल रोड जान्छ क्या। अनि अब पछि मलाई के गरेँ यहाँनिर यो ठाउँमा मलाई यो ठाउँमा पछि रोड चाहियो भने नि म यहाँदेखिको क्या, यहाँदेखि यसरी तलदेखिको रोड लिएर यसरी यहाँदेखि यसरी लानु सक्छु नि त, उता माथि यसरी लानु सक्छु होइन। अनि मलाई चाहिँ एकदम मन परेको ठाउँ भने यो यहाँनिर चाहिँ यो अब होइन यस्तो एक्लो मान्छे अब गर्नुपर्छ होइन। तर मलाई फुपूले ओभर धेरै मद्दत गर्नुहुन्छ, बिग रेस्पेक्ट फुपूलाई त, आमा सरी हो क्या। अब मेरो फुपूलाई चिन्नु भएको होला तपाईँहरूले पनि होइन। अब सायद अब फुपू नभएको भए त नि कहाँ म यहाँ हुन्थेँ त्यतिखेर होइन। म अब आफ्नै कथाहरू त म कुनै दिन एक दिन मेरो कथै सुनाउँला होइन, हजुरहरूलाई सुन्नु मन लाग्छ भने होइन। अझै भिडियो हेर्दै जानु होला अहिलेको लागि चाहिँ। अनि अब म यहाँ सिङ्कोली लिन आएको खासमा, तर सिङ्कोली भने रहेनछ। अनि त्यसपछि अब म चाहिँ अब मेरो घर जान्छु, घर फुपूकोमा। अनि त्यसपछि म एकचोटि यहाँनिर कपडा लिन आउँछु यो ठाउँमा, यो घरमा। अनि त्यसपछि घरमा आउँछु, त्यसपछि म एक्जाम सकेपछि मात्रै आउँछु। यहाँनिर चाहिँ हाम्रो भेनाको बाइक चाहिँ यहाँनिर राख्नुहुन्छ क्या, पहिला तल राख्नुहुन्छ, अहिले यहाँ माथि राख्नुहुँदैछ होइन। अनि अब भेना यहीँ बस्नुहुन्छ, घर चाहिँ के के भन्ने। हाम्रो भान्जीहरूले चाहिँ मेरो लागि चाहिँ खाजा बनाइदिएको छ अरे, तर मलाई अलिक भोक लागेको छैन। अब भान्जीहरूको माया खानुपर्छ यहाँनिर। ल ल खाइन्छ खाइन्छ। यहाँनिर चाहिँ अब बोजू चाहिँ हुन्न, अब घर सुन्छ होइन, टिप्नु चाहिँ। अहिले घरले चाहिँ मलाई एकदम, मैले ओभर मिस गरेको थिएँ क्या मेरो घरलाई, आमा यस्तो दामी छ। यहाँ तल चाहिँ यहाँनिर चाहिँ बाख्रा पाल्नु भएको छ दिदीहरूले। अनि यहाँ तल सुँगुरको छाउराहरूले पाल्नु भएको छ। अब म पनि अब यहाँनिर चाहिँ अर्को ठाउँमा चाहिँ कहाँ के गर्छु भने म चाहिँ अब एक्जाम सकेपछि सायद मेरो प्लान चाहिँ बाख्रा र कुखुरा पाल्ने प्लान छ होइन। अनि त्यो चाहिँ म यो ठाउँमा बनाउँछु भनेर सोचिरहेको थिएँ क्या। खै भाइ, यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ बाख्रा अनि यो ठाउँमा चाहिँ कुखुरा पाल्ने भनेर सोचिरहेको छु होइन। अनि यहाँ दुईजना भान्जा भान्जीहरू चल्दैछ। भाइ तिम्रो नाम चाहिँ के हो?
किन?
तिमी त ओभर डन अरे होइन धरानको?
होइन होइन होइन।
हो भन्दै त तिम्रो नाम चिङजोङ अरे होइन? कस्तो होइन भन्छ हो अरे हौ। अनि यहाँनिर चाहिँ अहिले भान्जाहरूको रमाइलो हुँदैछ। अनि स्पेसली यहाँ धरानमै बस्नु हुनेहरूलाई चाहिँ यदि तपाईँहरूलाई पाकेको कटहर चाहियो मसँग घरमा यहीँ घर पछाडि बोट छ होइन, कटहरहरू चाहिएमा तपाईँहरूलाई दिन सक्छु। कटहरहरू चाहिएमा चाहिँ दिन सक्छु। अनि यहाँनिर चाहिँ अहिले यहाँ दिदीहरू बस्नुभएको छ। अनि पहिला हामी बाउ र म चाहिँ यहाँ पर बस्थ्यौँ क्या होइन। अनि अहिले चाहिँ यहाँनिर यस्तो छ, अब खडेरी लागेर होला कस्तो नाङ्गे भए त उङ्गै देखिरहेको छ ठाउँलाई पनि। हो टिपिसक्यो। कतिखेर जानु तपाईँ दिदी? अहिले 3:33। यहाँ चाहिँ हाम्रो दिदीहरू साग सब्जी टिप्नु हुँदैछ। यहाँनिर साग सब्जी पनि एकदम दामी दामी हुन्छ है, हरेक चिज फल्छ। दिदी हाम्रो यहाँ के के फल्छ?
सबै चिज फल्छ लगायो भने।
लायो भने सबै चिज फल्छ है, तर मेहनत गर्ने मान्छे पो छैन त।
पानी चाहिँ चाहियो मजाले। भाइले बुहारी ल्याएको छैन।
पानी भाइले बुहारी बिस्तारै ल्याउँछ।
टाइम
अझै समय छैन होइन दिदी। यहाँ चाहिँ हाम्रो कान्छी दिदी, जेठी दिदी, माइली दिदी चाहिँ बित्नु भएको छ।
हाम्रो चाहिँ गयो।
कान्छी चाहिँ उता हुनुहुन्छ।
अब भाइले बुहारी ल्याउँदाखेरि ठुलो साग दिँदो रहेछ। दिदी बाटो लागिसक्छ होला, बाटो लागिसक्छ पठाइदिन्छ।
त्यति छिटो त लागिँदैन होला बाटो।
सो अहिले चाहिँ यति नै भिडियो, बाई बाई।